नमस्ते, आज वैशाख 28 गते 2083 साल र यो भिडियोमा चाहिँ हामीले नेप्से र एनआरआइसीको चाहिँ के कस्तो भइरहेछ त्यसको एनालाइज गरौँ है एकचोटि। अब पहिला चाहिँ नेप्सेको हेरिहालौँ है त। यसमा अब के छ भन्दाखेरि हाम्रो चाहिँ अहिले चाहिँ हामी के छ भन्दा मार्केट कुन साइडमा मुभ गर्छ, अझै तल जान्छ कि माथि जान्छ भने त्यो चाहिँ एउटा पोइन्टमा चाहिँ बसिरहेको छौँ होइन हामी। अब यहाँनिर के छ भन्दाखेरि हामीले एउटा चिज के बुझ्नुपर्छ भन्दाखेरि जति पनि मुभ आएको थियो हाम्रो होइन, यो जुन हाम्रो न्युजमा बेस्ड भएर एउटा राम्रो मुभ आएको थियो यहाँनिर होइन, सर्किट हानेको थियो नेप्सेले। त्यसमा चाहिँ के छ भन्दाखेरि न्युजले चाहिँ कतिसम्म हाम्रो चाहिँ प्राइसलाई फ्युल गर्न सक्छ कुनै साइड मुभ गर्न होइन। अब यहाँनिर हाम्रो न्युज बेसमा मुभ भयो, मान्छेहरूले अलिकति प्रफिट बुक गरे, फेरि हल्का फ्युल थियो बाँकी, त्यसले त्यही चाहिँ मार्केट चाहिँ मुभ गरायो। तर अब के भन्दाखेरि मार्केटमा बिस्तारै मान्छेले बेच्न थाले होइन, प्रफिट बुकिङ हुँदै थाल्यो। अब यहाँनिर के छ भन्दाखेरि तपाईँको न्युजले चाहिँ जति फ्युल दिएको थियो त्यो न्युज नसके, त्यो फ्युल सकेपछि के हुन्छ भन्दा मार्केट चाहिँ आफ्नै पाथमा जानु खोज्छ। अब यहाँ हेर्नुहुन्छ भने तपाईँले सिधै हेर्नुभयो भने नि पहिला मार्केट चाहिँ एउटा राम्रो एउटा यसरी च्यानलमा चाहिँ मुभ गरिरहेको थियो होइन। अब हेर्नुहुन्छ भने तपाईँले यहाँनिर ठ्याक्कै यहाँबाट सुरु भयो होइन, ठ्याक्कै च्यानलको बटम माथि गयो, फेरि तल आयो, माथि गयो, यसरी मार्केट चाहिँ मुभ गरिरहेको थियो। यहाँनिर न्युजले चाहिँ के गर्यो भन्दाखेरि मार्केटलाई अलिकति एक्स्ट्रा फ्युल प्रोभाइड गर्यो। अब यो झन् माथि जान थाल्यो। तर के भन्दाखेरि अब जब फ्युल सकिन्छ अब त स्लो हुनु पऱ्यो र ब्याक टु आफ्नो नर्मल पेसमा आउनु पऱ्यो। अब के भयो भने यहाँनिर तपाईँको चाहिँ मार्केट चाहिँ अब ब्याक टु इट्स ओन फेजमा आउन थाल्यो होइन। जुन यो पहिला गएको थियो, जसरी गइ चलिरहेको थियो त्यही फेज के भन्छ च्यानलमा चाहिँ आएर चाहिँ पाथमा चाहिँ आएर चाहिँ यो अब मुभ हुँदैछ। अब तपाईँले यहाँनिर अब सोच्नुपर्ने भनेको चाहिँ यो पाथलाई तल ब्रेक गर्छ कि फेरि माथि नै कन्टिन्यू गर्छ भन्ने कुरो। अब नर्मल जुन हाम्रो पाथ च्यानलहरू प्यारल च्यानलको चाहिँ एन्ट्री एक्जिट हुन्छ त्यो चाहिँ अब यहाँनिर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ इग्नोर गर्दा पनि हुन्छ, किनभने यो चाहिँ तपाईँको न्युज बेस थियो, यहाँनिर एक्स्ट्रा फ्युल पाएको थियो मार्केटले होइन मुभ गर्नलाई। अब यहाँनिर हेर्नुभयो भने फेरि तल आएको छ मार्केट, फेरि त्यही च्यानलमा प्ले गर्न थाल्यो नि त होइन। भनेपछि एउटा के बुझ्नु पऱ्यो, मार्केटले चाहिँ न्युज बेसमा हामीले चाहिँ ट्रेड लिनु हुँदैन धेरै होइन, हामीले चाहिँ आफ्नो जे छ एनालाइसिस त्यसैमा बेस गरेर लिन सक्नुपर्छ। अब यहाँनिर तपाईँले यहाँबाट फेरि तल गयो भने तपाईँलाई थाहा छ कुनै पनि च्यानलको अथवा कुनै पनि प्याटर्नको ब्रेकआउट आयो भने तपाईँले ब्रेकआउट भयो भने तपाईँले त्यही हिसाबले चाहिँ ट्रेडहरू एक्जिक्युट गर्नुपर्ने हुन्छ होइन। स्टप लसहरू तपाईँले एक्जिक्युट गर्नुहुन्छ कि टार्गेट एक्जिक्युट गर्नुहुन्छ त्यो तपाईँको आफ्नो एनालाइसिस अनुसार हुन्छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यो पोइन्टमा छोएर होइन एभ्री टाइम माथि गइरहेछ, यहाँबाट नि त्यहीँनिर हाम्रो चाहिँ बायरहरू एक्टिभ भएको देखिन्छ होइन। अब हामीले नर्मली पनि अब सोच्नु सक्छ माथि नै जान्छ कि भनेर पनि सोच्नु सक्छ। अब यहाँ अर्को के भइरहेछ भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ मार्केटले चाहिँ डबल बटम पनि बनाएको छ। अब यहाँनिर डबल बटम कसरी बनाएछ भन्दाखेरि यहाँनिर यो एउटा बटम भयो होइन, अब यही बटमलाई बेस मानेर यहाँनिर अर्को बटम पनि बनिरहेको छ, यो सेकेन्ड बटम होइन, फर्स्ट बटम सेकेन्ड बटम। अब होपफुली मार्केटले चाहिँ यो लेभल चाहिँ एकचोटि फेरि टेस्ट गर्न सक्छ, तर त्योभन्दा अगाडि यो एउटा हाम्रो रेजिस्टेन्स बन्न आउँछ। यो चाहिँ अब डबल बटम प्याटर्नको चाहिँ यो नेकलाइन जस्तै नै हुन आउँछ यहाँनिर होइन। अब यहाँनिर एकचोटि हेर्नु पऱ्यो तपाईँको यहाँनिर कसरी मुभ गर्छ। त्यसपछि यो लेभलमा आएपछि फेरि मेबी यसले चाहिँ तपाईँको चाहिँ पाथ बनाउँदाखेरि चाहिँ होइन, अब यही हुन्छ यहाँनिर सर्टेन चाहिँ हुँदैन, तर मेबी यहाँबाट चाहिँ माथि गएर यो लेभल टेस्ट गरेर फेरि एकचोटि रिटेस्ट आउन सक्छ। नर्मली यस्तै हुन्छ pattern before it goes up होइन। अब यस्तो हुन अगाडि यो चाहिँ हुनसक्छ एउटा, सरी यसरी आउन सक्छ है मार्केटमा। त्यही भएर हामीले चाहिँ अझै पनि अब यो चाहिँ टेक्निकल्ली मात्र भन्ने छैन, मार्केटमा के कस्तो चलिरहेको छ त्यो चाहिँ मैले चाहिँ न्युजहरू अथवा पोलिटिकल सिनारी के छ त्यस्तो केही हेरेको छुइनँ। मैले चाहिँ बस जे पनि त्यो मार्केटमा हुन्छ म्याक्रो अथवा माइक्रो कुनै पनि इन्डिकेटर छ त्यो चाहिँ सबै प्राइसमा चाहिँ गाभिएर आइसकेको छ र त्यसले चाहिँ प्राइसले चाहिँ त्यो सबै डिनोट गर्छ भनेर चाहिँ मैले चाहिँ यसरी एनालाइज गरेको छु है त। प्राइसमै सबै चिज भइसक्यो, प्राइसमा सबै एडजस्ट भइसक्यो भनेर मानेको छु मैले। अब त्यही हिसाबले चाहिँ अब यसमा चाहिँ माथिको जस्तो चाहिँ देखिरहेको छ होइन। अब विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने सेम हो होइन। यहाँबाट एउटा अब तपाईँको 3 हप्तादेखि चाहिँ यो मार्केट तलै आइरहेछ। अब यही हो, त्यही हो, अब यहाँबाट मुभ चाहिँ आउन सक्छ होइन। अब यो विक कसरी प्ले गर्छ त्यो हेर्नु पऱ्यो होइन। अब एउटा यसको विकली हेर्नुभयो भने कन्सोलिडेसन फेजमै छ यो अझै पनि होइन। तपाईँको यो विकलीमा हेर्नुहुन्छ भने यो कन्सोलिडेसन फेजमै बसिरहेको छ अहिले पनि होइन। यही हो यसको कन्सोलिडेसन फेज। अब होपफुल्ली कहाँ जान्छ, अब यहाँनिर एउटा ट्रेन्ड लाइन जुन हाम्रो प्यारलल च्यानल बनेको थियो त्यो अब यसमा चाहिँ विकलीमा पनि त्यही हो होइन। अब यहाँनिर एउटा ट्रेन्ड लाइन जस्तो पनि देखिरहेको छ, त्यही ट्रेन्डमा माथि गइरहेको देखिन सकिन्छ है त। अब यसपछि हामी नेप्सेपछि चाहिँ अब एनआरआइसीको एकचोटि एनालाइज गरौँ है त। अब एनआरआइसीमा के छ भन्दाखेरि चाहिँ तपाईँको विकली, यो विकली टाइम फ्रेम है। अब विकली टाइम फ्रेम हेर्नुहुन्छ भने यहाँनिर के छ भन्दाखेरि अझै पनि मलाई चाहिँ यो लेभल भन्दा नि म चाहिँ अझै तलको लेभलमा बाई गर्न बढी प्रिफर गर्छु होइन। अब यहाँनिर के छ भन्दाखेरि तपाईँको चाहिँ यो लेभलदेखि यसको अब सपोर्ट रेजिस्टेन्स हेर्नुहुन्छ भन्दाखेरि यहाँनिर यो जुन छ होइन, मैले यहीँदेखि तानेँ है त। अब यो जुन लेभल छ नि, यो लेभल भनेको चाहिँ तपाईँको चाहिँ अलिकति पहिलाको चाहिँ यो जुन कन्सोलिडेसन फेज छ, म यहाँ एउटा बनाएर देखाइहाल्छु तपाईँलाई। अब जुन यो छ हैन, यो हाम्रो हराइजेन्टल लाइनदेखि यो रेक्ट्याङ्गल जुन लाइन छ योसम्म चाहिँ हाम्रो चाहिँ एउटा कन्सोलिडेट भएको देखिन्छ पहिला बिफोर मार्केटले चाहिँ ब्रेकआउट गरेर मुभ दिन अगाडि हैन। अब त्यही हिसाबले हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो लेभल चाहिँ अलिकति एउटा सपोर्ट चाहिँ बन्न आउँछ मार्केटलाई। अब मार्केटलाई यो लेभलमा चाहिँ सपोर्ट बनिसकेपछि मार्केटले यो टेस्ट गर्छ कि भन्ने कुरो अब यहाँनिर हेर्नुहुन्छ भने यो लेभल चाहिँ तपाईँको एकचोटि टेस्ट गर्न आउँछ हैन। अब यो लेभलमा चाहिँ तपाईँको कुनै बुलिस सिग्नल बन्यो भने तपाईँले त्यहाँनिर अब एन्ट्री बनाउन सक्नुहुन्छ। अब अझै पनि यहाँनिर हेर्नुहुन्छ भने तपाईँको अहिले त फेरि एसएमसी कन्सेप्ट हेर्ने, smart money concept, inner circle ट्रेडिङहरूमा चाहिँ के छ भन्दाखेरि ठुल्ठुलो इन्भेस्टरले यहाँनिर एन्ट्री एक्जिट बनाएको छ कि यहाँनिर एफभिजी भन्छ नि, फेयर भ्यालु ग्याप छ, त्यो हिसाबले पनि हेर्नुहुन्छ भन्दाखेरि यो तपाईँको चाहिँ एफभिजी बन्न आउँछ पर्खिने त। यो जुन हामीले अघि नै एनालाइज गरेको थियौँ प्राइस एक्सनको अनुसार यो चाहिँ जुन सपोर्ट लेभल बन्न आउँछ, किनभने पहिलाको रेजिस्टेन्स लेभल थियो यो, अहिले चाहिँ सपोर्ट लेभल दिन्छ, सपोर्ट दिन्छ है भनेर सोचेको थियौँ। अब त्यही हिसाबले हेर्नुहुन्छ भने तपाईँको यो चाहिँ तपाईँको चाहिँ अब स्मार्ट मनी कन्सेप्टले के भन्छ भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ एउटा यो जुन लेभल छ नि यो चाहिँ तपाईँको चाहिँ एफभिजी बन्न आउँछ भनेको छ होइन। अनि एफभिजीमा आइसकेपछि अथवा अर्डर ब्लकतिर आइसकेपछि चाहिँ मार्केटले चाहिँ त्यहाँबाट चाहिँ एउटा मुभ दिन्छ भनेर चाहिँ सोच्न सकिन्छ है। अब यहाँनिर तपाईँको चाहिँ यो जुन सरी यो जुन छ नि येल्लो कलरको चाहिँ यसलाई चाहिँ मैले चाहिँ एफभिजी भनेर चाहिँ एफभिजीको अनुसारले पनि त्यही लेभल चाहिँ देखाइरहेको छु होइन। अब हुन त सेम प्राइस एक्सनै युज हुन्छ सबैमा, त्यही पनि मैले चाहिँ बस तपाईँलाई चाहिँ अब दुइटै कन्सेप्ट अनुसारले चाहिँ भन्दैछु। एउटा प्राइस एक्सनको अनुसारले पनि सपोर्ट चाहिँ देखाइरहेको छ, पिङ्क कलरको मात्रै चाहिँ सपोर्ट हो होइन, प्राइस एक्सनको बेसमा बनाएको। यो जुन पहेँलो कलर छ यो चाहिँ तपाईँको एफभिजीको अनुसार बनेको, स्मार्ट मनी कन्सेप्टको अनुसार बनेको होइन। अब यदि यहाँनिर तपाईँको बुलिस मुभ आउँछ भने चाहिँ होइन, अब बुलिस क्यान्डल फर्म हुनु पऱ्यो, विकलीमै फर्म हुनु पऱ्यो, किनभने विकली टाइम फ्रेममा तपाईँले एक्सप्लेन गर्दैछु होइन, भने it's okay होइन। यहाँबाट तपाईँले चाहिँ बुलिस आइसकेपछि बुलिस कन्फर्मेसन पाइसक्नु भएपछि तपाईँले चाहिँ लिन सक्नुहुन्छ ट्रेड होइन। अब यहाँनिर तपाईँले ट्रेड लिनुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मैले चाहिँ समवेयर अराउन्ड 8:30सम्म चाहिँ 8 यो जुन छ नि यो 8:30को लेभलतिर चाहिँ आउँछ कि भनेर चाहिँ मैले सोचिरहेको छु होइन। 8:30 अब नहोला 8:30मै आइपुग्छ भनेर, तर 8:30देखि 8:50को लेभलतिर चाहिँ एउटा राम्रो बाई प्राइस हुनसक्छ। अब फेरि यहाँबाट 8:30 8:50 आयो भने आँखा बन्द गरेर चाहिँ किन्दिनँ म होइन, एकचोटि हेर्न चाहिँ हेर्छु यहाँनिर तपाईँको चाहिँ बुलिस मोमेन्टम आएको छ कि छैन, यो लेभलमा ट्याप गरेर चाहिँ बुलिस मोमेन्टम आएको छ कि छैन, राम्रो यसरी ग्रिन क्यान्डल फर्म भएको छ कि छैन होइन, त्यस्तो हेर्नुपर्छ यो लेभलमा आएपछि है त। अनि भोल्युम पनि राम्रै आउनु पऱ्यो होइन, अहिले भोल्युम छँदै छैन होइन, अब अलि राम्रो भोल्युम यो एभरेजभन्दा अलिकति माथि गएर भोल्युम बढ्यो यो एरियामा भने बायरहरू एक्टिभ छ भनेर बुझ्न सकिन्छ र यो लेभललाई चाहिँ रेस्पेक्ट गरेर अब यहाँ चाहिँ मार्केट मुभ गराउन सक्छ भनेर चाहिँ कन्फर्मेसन जस्तो आउँछ अलिकति, त्यसपछि तपाईँले एन्ट्री लिन सक्नुहुन्छ। अब यसमा तपाईँले लिनुभयो भने अब टार्गेट चाहिँ कहाँ हुँदैन, अब टार्गेट नर्मली यहाँनिर हेर्नुभयो भने तपाईँको चाहिँ अब हाई त यहीँ छ हाम्रो होइन, अब हाई टेस्ट गर्छ भन्ने कुरो। अब हुन त यो लेभल पनि एउटा रेजिस्टेन्स बन्न आउँछ, किनभने पहिला यो पनि एउटा चाहिँ यो विकली टाइम फ्रेममा चाहिँ यसको कन्सल्टेसन चाहिँ थियो है, यहाँनिर पनि यो एरिया जुन चाहिँ यो पनि कन्सल्टेसनमा छ है। अब यो कन्सल्टेसनमा छ भनेपछि पनि ल अहिले मैले छोडेँ, यो चाहिँ यो आइएससी यो चाहिँ के छ भन्दा यो लेभलतिर चाहिँ पहिला यसको कन्सल्टेसन भएको थिएन। अब त्यही भएर यो लेभलमा चाहिँ फेरि एकचोटि आएर चाहिँ यसले कस्तो रियाक्ट गर्छ यहाँसम्म चाहिँ त्यही भएर टार्गेट राख्न सकिन्छ हामीले होइन। इफ यहीँबाट चाहिँ यसले राम्रो मुभ दियो भने होइन, यो फर्स्ट टार्गेट हुन आयो तपाईँको होइन। अब स्टप लस कहाँ हुनुहुन्छ, स्टप लस तपाईँले कुन ठाउँमा किन्नुहुन्छ भन्ने कुरो। अब जस्तै यही लेभललाई बेस मानेर किन्नु खोज्नु भइरहेछ, अब 830मै पाउनुभयो, 830तिर किन्नु भएको छ भन्दाखेरि तपाईँको होइन, तपाईँले चाहिँ अब लोतिर हाल्नु पऱ्यो होइन। लो भनेको तपाईँको यो एरियातिर हुनुहुन्छ 695, त्यो एकदम ठुलो हुन आउँछ होइन तपाईँको लागि। त्यही भएर तपाईँले चाहिँ कुन लेभलतिर किन्नुहुन्छ त्यहाँबाट अब कति पर्सेन्ट रिस्क लिन सक्नुहुन्छ, त्यो रिस्क बेसिसमा चाहिँ गर्दा चाहिँ पर्सेन्ट बेसिसमा गर्दा चाहिँ राम्रो हुन्छ होइन। अब यहाँसम्म आयो भने अब मार्केट हो कहाँसम्म पुग्छ भनेर भन्न सकिँदैन, कुन टाइममा बल्ल मुभ लिन्छ त्यो भन्न सकिँदैन। त्यही भएर यो अब नर्मली लोसम्म लिने हो। अब लो तपाईँ एकदमै ठुलो छ यहाँनिर, यो लोलाई टार्गेट गरेर सरी स्टप लस राखेर जानुभयो भने तपाईँको चाहिँ 830बाट गर्नु भने 130 पोइन्ट्सको चाहिँ तपाईँसँग रिस्क एपेटाइट छ कि छैन त्यो हेर्नु पऱ्यो तपाईँले होइन। अब होइन तपाईँले यो ठाउँमा चाहिँ सरी यो ठाउँमा चाहिँ तपाईँले विकलीमा अब मल्टी टाइम फ्रेम एनालाइज गरेर यो ठाउँमा चाहिँ मैले चाहिँ market move sorry bullish move आयो भने मैले चाहिँ डेली टाइम फ्रेममा गएर एन्ट्री लिनुहुन्छ भने पनि तपाईँले लिन सक्नुहुन्छ। अब यहाँनिर तपाईँको डेली टाइम फ्रेममा चाहिँ अब यहाँनिर सानो यहाँनिर कन्सोलिडेट हुन थाल्छ कि होइन। अब यो एक विक यहीँनिर खेलिरहेछ, यो 5-6 दिन यहीँनिर खेलिरहेछ भने अब यहाँनिर आएर अझै ट्याप हान्यो भने झन् राम्रो होइन। यो अब यो डेली टाइम फ्रेममा नि कसरी प्ले भइरहेछ त्यो हेरेर डेली टाइम फ्रेममा एन्ट्री लिएर त्यही हिसाबमा एक्जिट गर्दा पनि हुन्छ होइन। अब नर्मल यसको भने नि स्टप लस लामो छ, ठुलो छ, त्यही भएर तपाईँले चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ अब पर्सेन्टेज बेसिसमा होइन 2% 5% भन्दा बेसी चाहिँ स्टप लस लिन्न भनेर पनि ट्रेड लिन सक्नुहुन्छ है।